मेरो लाभ त खुट्टाको प्रब्लम थियो। म बसेर टोयलेट गर्न पनि सक्दिनँ थिएँ। म उता टिचिङ हस्पिटलमा गएर जचाएँ, तपाईँको अपरेसन गर्नुपर्छ, 90,000 पैसा लाग्छ भन्नुभएको थियो। अनि ज्ञानगङ्गा पुस्तक पाएँ। त्यो ज्ञानगङ्गा पुस्तक पाएपछि मलाई दिदीले भन्नुभयो इन्डिया जानुपर्छ, इन्डिया गएपछि ठिक हुन्छ भन्नुभयो। अनि म गएँ। जाँदा पनि मेरो खुट्टा सिधा बनाएर म बेडमा सिटमा सिधा बनाएर गएर म एकदम फतराक फतराक भएको अवस्थामा गएँ। पैसा पनि थिएन मसँग उपचार गर्नको लागि। अनि उहाँ गएपछि मैले 3 दिन कवीर प्रकटको मैले 2000 सन् 17को सेवामा मैले 3 दिन म सेवा गरेँ। सेवा गरेर म फर्केर आउँदा मैले त्यो केही थाहा पाइनँ। मैले त्यहाँ दुखेको ओरेको मैले केही अहिलेसम्म मलाई त्यो दुखाइको महसुस म गर्छु, त्यो कस्तो पिरो अवस्थाको थियो। अहिले मेरो त्यस्तो छैन, अहिले मलाई त्यो दुखेको पनि छैन, थाहा पनि छैन मलाई। मेरो टाउकोमा एकदम टाउको दुखेको दुखेको गर्थ्यो। राति सन्त रामपालजी महाराजजी सपनामा आउनुभयो, आएर अनि यस्तो गरेर मलाई यस्तोमा सुताउनु भयो। आएर यस्तो मालिस गरेर सट्ट यस्तो गरिदिनु भयो। मेरो त्यहाँदेखिको मेरो यो टाउको दुख्ने स्पिकर जस्तो थर्किने मेरो त्यस्तो केही पनि हुँदैन अहिले मलाई। पहिले म रोडमा व्यापार गर्थेँ, अहिले अब 1.5-2 लाखसम्म भाडा महिनाको तिरेर एक दुईजना मान्छेहरू राखेर पसल चलाउन सक्ने परमात्माको दया भएको छ। सन्त रामपालजी महाराजजीको कृपाले गर्दा मलाई अहिले एकदम राम्रो छ।